आज 2082 साल साउनको 13 गते मङ्गलबार नागपञ्चमी परेको हुँदा हामी चाहिँ हाम्रो घर नजिकै रहेको यो सुनौली नागको नागस्थलमा चाहिँ बिहानै आएर सरसफाइ गरेर त्यसपछि पूजा गर्ने कार्यक्रम छ। अब पूजा यहाँबाट सुरु हुन्छ।
तैँले पठाएको नि मैले।
आज चाहिँ हाम्रो यता नाग चराउने कार्यक्रम।
गर्नु परेन,
यहाँका चाहिँ सुनौली होइन बा,
गर्नु परेन।
सुनौली नाग होइन यहाँका?
सेती नाग होला नि के अरे नि?
ए सुन्यौली
सुनौली हो नि।
सेती त उहाँको होइन।
सुनौली नागलाई चाहिँ अब यता चराउने कार्यक्रम छ। बिहान आएर हल्का थान सरसफाइ गरियो। घाँस पनि दुई भारी जति उता हेर्न पछाडि त्यत्रो छ नि, कसले लिएर जाने हो घाँस?
हो, नागको हेर नै चक्र ऊ नागको यो हाम्रो माइलेवाले कहाँ ल्याउनु भएको अरे?
अनि हो,
कहाँ ल्याउनु भएको अरे बाबालाई थाहा।
होइन, यो त यो काँडा ल्याए मलाई भएन, यो त बिछ्याएर त्यही माथि रेखिहालेर पूजा आधार त नगाँठे।
यी नाग कहाँबाट ल्याएका हुन्?
त्यहाँ यहीँ
ए
मैले फेरि ठड्याएँ
मैले अहिले ठडाएको त्यहाँ उसो गरेँ, त्यो त पहिल्यैबाट ठडिराखेको थियो नि।
हो ती। हेर्नु ऊ त्यो नाग
एकचोटि मलाई नाग आएको अरे, अनि त्यसपछि चाहिँ 4 वर्ष जति पानी फेरेँ मैले, त्यो सानो कचौरा त्यो अङ्खरा हेरिराखेको हो नि।
ऊ त्यहाँ छ त्यो।
देख्यौ ल आफूको हेरी देख्यौ बोल्न।
म पूजा
आगो बालौँ पहिला।
ए त्यहीँ
कहाँदेखि बाल्ने आगो? यहीँदेखि बालौँ?
ए यहाँ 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 यता सजिलो हुन्छ नि।
त्यहाँ
त्यो दाउरा दाउरा
हेरे चक्र
त अलि सानो बनाउनु पर्छ कि सकिँदैन।
यिनलाई सानो छ नि, बलिहाल्छ नि।
सल्किन्छ सल्किन्छ।
जति लाउनु वहीँ ला, यहाँ धेरै लाउनु।
मम्मी बेलुका आउनु, यहाँ बेलुका यहीँ बस्नु भएको थियो र।
होइन, उतै बस्नु थियो
पिठोले पनि त म नाग बनाइहाल्छु।
ल
राजु भाइ त कटोरा त।
यहाँ चाहिँ।
त्यो जौटीलाई नि हाल त अङ्खरा ल्याऊ।
ए यो पिठोको नाग बनाउने?
अब त बेरै हुन्न क्या, सिर्फ नाग मात्रै बनायो भने त हो, अरू सबै छ यहीँ।
खै बेटाको
घाँस त टन्नै रहेछ यहाँ।
दुई भारी खेत पानी लानु होला, एकैचोटि यहाँ सक्दैन।
अहिले लैजा। अब उसले तैँले मम्मीले भ्याउनुहुन्न,
अहिले पछि लान्छ
त्यही भन्नुहोस् नि।
तैँले चरप्प बाँधेर अब
त्यसो भन्नु
यसलाई पिठो
आज उहाँ घाँस काट्नै पर्दैन।
राजु
ए पिठो ल ल ओ आम्दे
नाग बनाउने पिठो यही हो?
त्यसै छ अहिले
अब त पुरै बनाउने हो कि रोटी त बनाउने होइन होला?
हजुर नाग
रोटी होइन
पूजालाई चाहिन्छ अझ।
उयो
तिनवटा नाग मात्रै
ए
पानी पनि त त्यो जग त
उसले बनाएको थियो कि जर्किन ल लैजा
खुजर्किन
जर्किने अनि टपरी ल्याएको
टपरी त्यहाँ खानु लाइटर यता फालिदिनु त।
टपरी
र टप्परी भित्रपट्टि छ मुन्जी त टप्परी छातामा यसो सानो छ।
ल लाइटर
नाग अनेक बनाउँछ ल।
ल यो लाइटर पनि चाहियो मलाई एउटा।
अब नाग
नाग बनाउने कार्यक्रम सुरु भयो अब।
ल
बनाउने कार्यक्रम सुरु भयो यतातिर।
त्यो एउटा दुनो फाल्थ्यो यता,
नाग नगिनी र नाग कन्या तिन थरी बनाउनु
ल
त्यो होइन अर्को फाल्नु, उतापट्टि
पर्छ।
यहाँका नागको नाम के अरे फेरि?
हो।
सुनौली नाग हुन् यहाँका,
सुनौली नाग
यहाँ सुन बेच्नु पऱ्यो।
सुनौली पुरै। ठुलाबाले चाहिँ सहीले पूजा गर्नुहुन्छ के अरे, एक साल दाइले पूजा गर्नु होइन, ठुलोबा बिरामी भएर। दाइ पोखराबाट आउनुभयो हो, यता चाहिँ कान्छा दाइ बिरुवाबाट, महेन्द्र दाइ खड्केटारीबाट, म पनि तलबाट आएको छु। ठुलाबाले जहिले पूजा गर्ने ठुलाबाले।
ल भाइ जाऊ
यस्तो छ यहाँको नागको वासस्थान। मैले बिहान आएर यसो सरसफाइ गरेँ।
राख त पछि गर्ने
पर पाल्ने।
छ नि सबै विधि पुऱ्याएर च्याट्ट गरेपछि यहाँ चाहिँ नागले बाटो ल ल बाल्ने ल ल ल यसो देखाउ त मुन्ने ल भइरह।
जलाएर ओर्ने जला बाल्न बाल्ने त हो यहाँ। अब त्यो मलाई रेखी ल्याऊ, फेरि गोबर त्यहीँ राख अहिले उता चाहिन्छ।
ल परमेश्वर ल।
त्यहाँबाट त्यो पिठोबाट ल्याए त।
त्यो दुना रेखी ल्याऊ मलाई।
कता लौ पिठो।
त्यो दुना हाले खै ल त राजु पास गर त दुना हालेर
हजुर पिठो।
हिजोबाट के अरे यो गाउँपालिकाले फर्निचर खोलेर गएका सेयरमा मैले के अरे यो हाम्रो के अरे टुनीको बुटो भन्दै थिएँ, 1 लाख भनिदिएँ।
अँ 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 हो छैन हो
अरू कहाँ छैन।
ल लैजाऊ नलैजाऊ होइन, हामी बेच्न खोजेको होइनौँ, तिमीहरूलाई चाहियो के चाहियो दाइ पिठो?
अलिकति त ए
ए खोजेर यहाँ टुन्ने भनेको थियो।
ए यो
टुनी भनेर मौरीहरू बनाउनु अरे, अन्त
ए अँ
त्यो के
छैन टुनी कसै खाने
छैन
दुनो के दुनो
हाम्रो मात्रै रहेछ।
छैन छैन।
शम्भुलाई दे पिठो
बनाउँदैछ।
1 लाख भन्यो
हालेर बालाइदियो के
ए
रेखी रेखी
50,000 मुनि यहाँ दिने फेरि।
होइन, बेनिया मैले सोधेको
एउटा एउटा
अलिकति ल्याउ त पिठो यसो।
अँ
यत्र बोटालाई 1 लाख पर्दो रहेछ जति नि, यत्र बोटालाई 1 लाख जति पर्दो रहेछ कि।
यहाँ अब 1 लाख नभए 50,000 मुनि नदिने क्या।
अन्त कहाँ दिन्छ दिँदैन नि।
बरु सुकेर जा भाइ। हो एक
कहाँ छ र टुनी?
यो ठुलो बुढो होइन।
लाउनु।
यो ठुलो
ठुलो
यो त हार एउटै हारलाई पर्दो रहेछ त 5000।
फेरि
खोला गाउँपालिका वडा नम्बर 2
सहयोग हार हुन्छ
सहयोग गर न।
खरे। आज चाहिँ हामी यहाँ नाग पञ्चमीको अवसरमा नाग पूजा गर्दैछौँ सम्पूर्ण यहाँ दाजुभाइहरू मिलेर।
सहयोग गरेर म 2 लाख त्यसै भने।
यहाँका नाग चाहिँ सुनौली नाग हुन्, एकदम खतरा नाग छन्। त्यही भएर यहाँ चाहिँ पुरै विधि पुऱ्याएर एकदम आगो बालेर धुवाएर पूजा गर्नुपर्ने हुन्छ। यहाँ ठुलोबा चाहिँ मेन पुजारी हुनुहुन्छ।
पुजारी
अब यहाँ पूजा
माला हेरेपछि थाहा लाग्छ मलाई होइन।
सेकेन्ड पुजारी पनि बताइदियो, सेकेन्ड पुजारी भावी पुजारी
उतापट्टि पूजा गरेर आइसकेपछि यहाँ सामानहरू सब ट्याक ट्याक, रोटी खिर लावा नाग सबै रेडी भएको थियो, दुना टपरी
यी नाग
नागनन्दिनी नागकन्या
दियो बत्ती सब। यहाँ चाहिँ अब हामी सबै थापना भइसकेको छ, सबै राखिसकिएको छ।
बाबासीको पुजारी पनि देखाइदियो नि त नि ठुलो बालाई।
अब पुजारी त बापछि जसले जाने हो त्यसैले गर्ने हो। अहिले चाहिँ माथि यो निउवाको बुटो पनि छ, यस्तो फल यसपालि चाहिँ कति टन्नै फलेछ।
के भन्नुभयो? सम्झनु
हल्का मौसम चाहिँ थोरै चिसो चिसो छ, हुस्सु लागिरहेको छ कुहिरो।
मैले चाहिँ त्यसलाई भुट्टान हालेर गराएकोला बिचमा जाने पाइन्छ, रातो कालो धर्छु हुन्छ भनेको थियो।
कामी साइलाले भैँसी काटेछ
ल
अनि त्यो सिन्दुर ल्याएको छोरे
ल हाम्रो यतातिर पुरै नाग बन्दैछन्।
ठुलो बा हजुरको खुट्टा दुख्दो रहेछ।
नाग बनिसक्यो शम्भु?
नाक बन्दैछन्
ए नागका आँखा बन्दैछन् अब।
भन्दैछन् ती सिन्दुर ल्यायो।
नाग सुनौली नाग हेरी परमेश्वर।
नाग नागिनी नागकन्या
कन्या
ए
ल नाग कहाँ ल नप्याइदियो।
यहाँ त्यो पारी छक्कलेको
नागका आँखा यी त चल्छन् फेरि।
अहिले मन्दिर बाले मन्दिर हानेछ अहिले।
अनि यस्तो छ यतातिर मौसम अलिअलि पानी परेन तर थोरै
पारी त्यो छक्कले सार्कीको कुसाजुको छोरो रहेछ सार्की। हाम्रा त्यहाँ बस्ने खाने सबै त्यहाँबाट मासु काटेछ भैँसी काटेछ कामी साइलाले।
कुहिरो लागिरहेको छ है पुरै।
भने त बिराट बाउ गाई चराउनु गएको दार्जिलिङतिरको यस्तो यस्तै ऊ रहेछ कि एउटा चाहिँ ऊ झिक्न गएको, अर्को चाहिँ
आगो सल्किन्छ अब।
हजुर
नागको फोटो टाँस्दै हुन्छ यता ठुलो बाले चाहिँ।
त्यहाँ भएर छालाले त हामीले छैन बुढी भन्थे होइन।
बोल्नु न। ए
त्यो अस्ति अदालतमा कागज बनाएर राखन्।
हजुर फेरि भएको थियो फेरि बुढी हरायो भनेर गएको नि के भोलिपल्ट म तिनीहरू त्यहाँ देखिहालेँ फेरि।
बाइक छ
के को विवाद हो यिनीहरूको?
बाइकमा थिएनन्।
त्यही त, यहाँ चाहिँ अब नागका फोटो टाँसिसकियो।
यसो
कार्यक्रम हो
तल आज हामीले तल पनि मिसाइन्थ्यो उकालातिर, तर त्यहाँ चाहिँ अहिले उनीहरूले अहिले पूजा नगरेको हुनाले माथि मात्रै दुई ठाउँमा गरियो, अझै एक ठाउँमा बाँकी छ, तिन ठाउँमा।
भएन पूजा। अब अझै एक ठाउँमा गर्नु छ
अब घरको पूजा, घरमा नागको फोटो टाँस्ने होइन। हाम्रो हजुरबाले गर्ने नि यति नै हुने नि नाग, कि कतै छोड्यौँ हामीले गर्न?
छैन छैन, किन
होइन।
छोडेनौँ होइन।
हाम्रो भएका त्यो
कहाँ तिनीहरूले गरेको त अहिले हामीले गरिरहेको कहाँ छोड्ने हो, छोड्ने त कुरै भएन नि।
त्यही त,
ल नागलाई चाहिँ
फेरि नागलाई
संस्कार।
गाईको दुधको धार
चाहिँ बसाइ सरेर गए पनि नजिककालाई चाहिँ अब खेत गोठ छ भने, खेतबारी छ भने त्यहाँ चाहिँ पुज्दाखेरि राम्रो हुन्छ भन्ने सुनेको कि। जस्तो हाम्रो सिमलिया छ भने अब पहिला त अलि अब गइएन होला, सरदम मिसाइएन होला, अब चाहिँ त्यहीँ गएर बसेपछि त अनि।
गरिराख्नु गर्नुपर्छ। त्यही भएर हाम्रो उकालोतिर मिसन त
यतापट्टि घाट उता छन्, हेरी यहाँ घाट घाट हो त्यहाँ बस।
ल
के को नजान्ने, यही त हो गर्ने काम।
त्यसो भए त धेरै दुध दिनुपर्ने के छ नि,
पानी चोप
फेरि त्यो भने खुवाइमा नि फरक पर्छ क्या।
ल
खाइमा बराबर छ।
पर के भयो भन्दा मैले त्यो ज्वाइँ गएको थिएन, त्यो पिनेर ल्याएर
यहीँको सुनियल नागलाई काली नागलाई भयो, यो
सुनाउनु नाग।
मजाले कुँडो बनाएर खुवाएको, त्यो पोसिलो रहेछ।
108 फेरि हाल। हेरी परमेश्वर परमेश्वर तिमी परमेश्वर पृथ्वीका धनी परमेश्वर, तिमीलाई हेरी परमेश्वर लाभा रोटी खिर गरिकन परमेश्वर तिमीलाई परमेश्वर जनै परमेश्वर सुपारी परमेश्वर तिम्रो मन्दिरमा फोटा परमेश्वर जौ तिल धुप दादा अचेता जौ तिलानी कुश
त्यो दुध पसेर अनि दुहुँदा दुध 3-4 वर्षसम्म नभएको तोरी भयो। अनि पोहोर फेरि डक्टरबाट ए तपाईँ किन दुहुनु भएको यसरी दुध, त्यो भैँसीलाई असर पर्छ, दुहुनु हुन्न, 3 महिना छोड्नुपर्छ भने 2 महिना छोडियो। अहिले कतिलाई भनेको त जब भैँसीले दिएछ त्यसलाई असरै छैन, किन छोड्छौ?
छैन नि
गरिकन परमेश्वर तिम्रो परमेश्वर मन्दिरमा परमेश्वर चराप्नी गरेको परमेश्वर हामीले जस्तो जानेका छौँ परमेश्वर त्यस्तै गरिकन हामीले परमेश्वर
भैँसी के असर छ, भैँसी कमजोर छ, बुढो छ, छ, तिम्रो यस्तो राम्रो भैँसी दुध दिएर किन छोडिदियो भने
दुध पनि थोरै भए पो छोड्नु, 2-3 महिना दुध कति छोड्नु त नि।
चराएका छौँ परमेश्वर सबले परमेश्वर क्षमा माग्न पर्छ।
3 महिना त 3 महिनाको
त्यो छोड्छु भने पनि त्यसले खाएर त्यो त
हेरी परमेश्वर नाग
अनि त्यो त ठुलो कुरा
होइन भने त
परमेश्वर हेरी पृथ्वीका धनी
बनाउँछ।
उल्टो पीडा हुन्छ नदिने भने।
परमेश्वर खोलो पहिरो परमेश्वर दोपाए चौपाए सब परमेश्वर जोगाउन पर्छ।
12 बजे 7-8 बजीतिर गएको, 1 बजे कोरा गएको त आरो त उठेर तलतिर हिँडिराखेको कहाँ खाने कसो गर्ने।
हेरी परमेश्वर तिमी परमेश्वर यहाँका सुनेउली नाग परमेश्वर पृथ्वीका धनी दोपाए चौपाए पूर्व पश्चिम उत्तर दक्षिण चार जिल्ला चारै किल्ला हाम्रा छिमेकी भाइ बरू परमेश्वर हेरी परमेश्वर कुल कुटुम्बमा परमेश्वर खोला पहिरा नाला परमेश्वर बान्ना पर्खाल परमेश्वर सबको परमेश्वर रक्षा गरेर धान्न पर्छ।
अनि उसलाई उठाएर लगाइदिएर गएर बाटो लगाएँ। अनि तोरी त्यहाँदेखि पखाली धोइ पखाली गरेर दुहेको खाली बाल्टी दिइहाल्यो। अनि त्यो ल्याएर आएको। अनि फेरि 8 बजीतिर दुहेको। ए यिनीहरू ऊ थाहा भएन मलाई 5 किलोको त बाल्टी के 5 किलो लेखेको छ, त्यो ट्याक्कै भोलि हो।
तिमी परमेश्वर पृथ्वीका धनी परमेश्वर।
किन किलो र लिटर कसरी हुन्छ भनेको तिम्रो किलोभन्दा लिटरमा अझै बढी कम जान्छ किलोमा भन्दा।
त्यहाँबाट लाइन लगाएर भइहाल्यो।
यस्तो हुन्छ कि दुध दुध अनि पानी अनि तेल बराबरै हुन्छ लगभग होइन।
यही गरेर अब एक दिन सबै जाने हुन्, त्यो जाने हो भनेर नि त्यो
अनि घिउ मह
त्यही
सबै एकैचोटि जाँदैनन्,
बढी हुन्छ फेरि, बढी हुन्छ फेरि घिउ मह फेरि
हो, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै पालामा जान्छन्।
किलोभन्दा बढी हुन्छ।
कोहीलाई चाँडो लान्छ, कोहीलाई ढिलो लान्छ।
हो,
हुन्छ नि, बढी बाक्लो हुन्छ नि,
चरम्ती विधि विधान यही हो,
यही हो, सिक्न पर्यो,
बढी
बस हो,
सबै विधि पुऱ्याउनु पर्यो,
हुन्छ तर वेट बढी हुन्छ कि।
बस यही हो यी,
कुन नागुन पनि चिन्न पर्यो।
मट्टीतेल पानी तेल पनि अलिक बढी नै जान्छ क्या।
बस लो हेर
आज मैले त्यो प्रकाश जोख्नु पऱ्यो। त्यो
ठिकै छ। अब हजुर भइन्जेल त अब हजुरको हात छैन्जेल
लिटर हाल्नु, लिटर लिटर लिटर
लिटरमा कम भयो त नि के 4 लिटर निस्को लिटरमा यिनले गुगलमा हानेको फेरि
परिन्छ यहाँ। अब
होइन लिटर र
त्यहाँ तेरो घर गएर म त्यो टाँस दिन्छु
त तर सर्च गर्दाखेरि त मापदण्ड अनुसार
फोटो टाँस्दिनु।
अनि त्यहाँबाट जाने हो।
उसलाई किलोलाई
थोरै बढी हुन्छ कि।
गोबर छ गोबर यहाँ लाइनु बुवा।
लिटरमा बनाउँदाखेरि बराबर देखाउँथे। त्यो अन्तर्राष्ट्रियमा
ल चाहियो फेरि उता
ल
नमानिकन
लिउँ।
फोटो लिएर हिँड,
त्यही हो कि माग्दाखेरि
गराउनु भएन।
अगरबत्ती
ल,
घिउ बेच्नेहरूले पनि त्यो के अरे हुन्छ नि बराबरै मान
सुनौली नागको पूजा गरिसकेपछि हामी सबैले कामना गरौँ कि कुनै नाग देवताले पनि कसैलाई दुःख नदिउन्। नागको सेवा चाहिँ गर्नुपर्छ।
लिटरमा ऊ जाँदो रहेछ, पानी ढेवा जान्छ फेरि बढी हुन्छ।
नागको पूजा गरियो धेरै पछि नागको यो सबै
1 लिटर
अलिकति बढी हुन्छ कि, धेरै बढी नि।
नागस्थान चाहिँ सफा गरेर सरसफाइ गरेर होइन
एक ढेवा बढी हुँदो रहेछ कि लिटरमा, लिटर र मानामा
अब
गोबर लिएर गइस्।
3 किलोको एक पाथी हुँदो रहेछ फेरि।
गोबर त।
सकियो सुनौली नागको पूजा गरेर नि। अब फेरि अर्का नाग छन्, सेती नाग बाँकी छन्।
सेती नागको
यहाँबाट चाहिँ अब विसर्जन, काली नाग र सुनौली नाग भयो अब।
काली नागको गरियो, सुनौली नागको गरियो, अब सेती नागको, अब घरमाथि सेती नाग।
र यसरी हाम्रो नाग पूजा चाहिँ सरसम्पन्न भयो।